छन् ओलीलाई।
एमालेमा कार्यकर्ता छैनन्, गुन्डाहरू छन्, पैसा लिएर उनको सुरक्षा दिएर बसेका छन्। जुन दिन यिनीहरूसँग पैसा सकिन्छन् त्यही कार्यकर्ताले ओली मार्छ। हरिबिजोग हुने हो केपी ओलीको। अब म आउँदैछु, हामी आउँदैछौँ भनेर झापा 5मा आउँछु भनेका हुन्। पुराना भनाउँदा नयाँ भनाउँदाहरू सबै देश बेच्नको लागि प्रतिस्पर्धा गरिरहेका छन्। 76 जनाको हत्या गरेर पनि स्वीकार्दैन हत्यारा। सत्ता शक्ति र अन्तर्राष्ट्रिय शक्तिको बलमा अहिलेसम्म टिकिरहेको छ। नयाँ भनाउँदा शक्ति पनि दाम चढाउनु तपाईँको इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी धाउँदै हिँड्छन्। म ओलीलाई धुलो चटाउन चाहन्छु। ओलीका सामान्य कार्यकर्ताहरू त छोड्दै हुन्छ। अब नेपाल र नेपाली भन्दा नेपालको राजा चाहिँ भारत र चाइनालाई आवश्यक भइसक्यो राज्य। यो जेनजी आन्दोलनपछि त अब पुगेन, यो कहाँ भारूले 160 मात्रै हुनुभयो, 160, अब त एकको 145 खानु पर्यो भनेर डलरी प्रडक्ट खान थाले। तपाईँको बोलीमा तपाईँ केपी ओलीको दास हो भन्ने गन्ध आइरहेछ।
प्रतिस्पर्धामा गइसक्यो दुनियाँ
तपाईँको बोलीमा तपाईँ प्रचण्डको दास हो भनेको 24 घन्टा लाग्दैन, यी सबै जेलमा हुन्छन् र राजा चाहिँ नारायणीमा हुन्छन्।
होइन?
त देश कहाँ छ त? यहाँ भूभाग छ, जनता पनि छन्, तर अप्रत्यक्ष रूपमा सबै बेचिएका छन्। जेनजी आन्दोलनपछि त राष्ट्रपति त भागे त कुलेलाम ज्यान जोगाउनलाई। विदेशीको इसारामा यिनीहरू फाइल लगेको लगे गर्ने, नागरिकता विधेयक र महाकाली फाइलको म कुरा गर्दैछु। फोटो भिडियोहरू सेयर गरेर केपी ओली स्वयं महेश बस्नेतले पछि हटाए पनि क्यार। 24 घन्टा लाग्दैन, यी सबै जेलमा हुन्छन् र राजा चाहिँ नारायणीमा हुन्छन्। बालेनले सुरुवात गरेका छन्, अन्त्य मनोज सापकोटाले गर्छ। कुन चाहिँ नेपाली होला जसले केपी ओलीलाई जेल हाल्न चाहँदैन, मार्न चाहँदैन? त्यति धेरै राष्ट्रघात गर्ने राष्ट्रघाती आज खुल्लम खुल्ला तपाईँको हिँडेर उल्टै सरकारलाई प्रधानमन्त्रीलाई थ्रेट दिएर हिँडिरहेछ बालेनले।
ओहो, ओलीसँगै प्रतिस्पर्धा गर्दैछन् बालेन।
अब सुन्नुहोस् न, अब ओलीले त्यो हिम्मत गर्ला नि त झापा 5मा बालेन शाहसँग चुनाव लड्नलाई। चुनाव भइहाल्यो र बालेन शाहले झापा 5मा चुनाव उम्मेदवार घोषणा गरे। हिजोको स्ट्याटसले त्यही देखेको छ राज्य। भागेर जाउँ कुन ठाउँ जाउँ, देशभक्त नपुगेको सहरै छ। अब झापा 5मा केपी ओली क्षेत्रमा बालेन शाह उठ्ने।
बालेन शाह
अब यिनको दोस्रो यिनको नजर भक्तपुर 2मा थियो वा तपाईँको काभ्रे 2 र भक्तपुर 2। काभ्रे 2मा गोकुल बास्कोटा यिनको एगेन्स्टमा छन्, यिनलाई धुलो चटाएर गोकुल बास्कोटाले नै हराउँछन्। भक्तपुर 2मा उठेर चुनाव भइहाल्यो, म त चुनाव हुन दिन्न भनेर अभियानै चालेको मान्छे, चुनाव भइहाल्यो भने मसँग प्रतिस्पर्धा हुन्छ, जमानत बाँच्दैन भने धुलो चटाएर हराइन्छ।
झापा क्षेत्र नम्बर 5 बाटै ओलीले जित्छन् नि। अघिल्लो निर्वाचनमा तपाईँको आफ्नो प्रतिद्वन्द्वीलाई डबल भन्दा फरकले जितेका छन्, 52,000 मत ल्याएका छन् ओलीले।
त्योभन्दा पहिले पनि जितेका थिए। पहिलो संविधान सभा चुनावमा सामान्य एउटा माओवादीको तपाईँको कार्यकर्ताले हराइदिएको थियो केपी ओलीलाई, जमानत बचेको थिएन त्यही चुनाव क्षेत्रमा। बुझ्नुभयो नि? त्यो जनता हुन्, यो देश र यो राष्ट्रघाती हो भन्ने कुरो थाहा पाइसके। 76 जनाको हत्या गरेर पनि स्वीकार्दैन हत्यारा। सत्ता शक्ति र अन्तर्राष्ट्रिय शक्तिको बलमा अहिलेसम्म टिकिरहेको छ। नभए कुन चाहिँ नेपाली होला जसले केपी ओलीलाई जेल हाल्न चाहँदैन, मलाई भनिदिनुहोस् न। कुन चाहिँ नेपाली होला जसले महेश बस्नेतजीहरू बाहेकै कुन चाहिँ नेपाली होला जसले केपी ओलीलाई जेल हाल्न चाहँदैन, मार्न चाहँदैन? त्यति धेरै राष्ट्रघात गर्ने राष्ट्रघाती आज खुल्लम खुल्ला तपाईँको हिँडेर उल्टै सरकारलाई प्रधानमन्त्रीलाई थ्रेट दिएर हिँडिरहेछ। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले यसलाई बचाइरह्यो अहिलेसम्म। नेपाली जनताले त नि सबैभन्दा पहिले बोरामा हालेर कसैलाई फाल्न चाहन्छ भने त्यो केपी ओली नै हो।
अझै चुनाव जितेर प्रधानमन्त्री खाने दाउमा छन् ओली।
दाउमा भएर के गर्नु, उनी भागेर पनि ठाउँ पाउँदैनन्। बालेनले सुरुवात गरेका छन्, अन्त्य मनोज सापकोटाले गर्छ।
अनि बालेन शाहले चाहिँ ओलीसँगै भिड्ने चाहना किन राखिरहेका छन्? जस्तो अब काठमाडौँ महानगरपालिकाबाट मेयर जिते,
अनि म आफै ओलीसँग भिड्न चाहन्छु भने, म आफै ओलीसँग भिड्न चाहन्छु, म भिड्न चाहदिनँ, म ओलीलाई धुलो चटाउन चाहन्छु।
अझ महोत्तरीका व्यक्ति।
ओलीका सामान्य कार्यकर्ताहरू त छोड्दै हुन्छ। कथम कदाचित चुनाव भएर म भक्तपुर 2बाट उठेँ भने नि बाँकी उम्मेदवारको जमानत जब्त हो त्यहाँ। त्यो तयारी हो, त्यसरी जनताको मन जित्दैछौँ हामी, बुझ्नुभयो नि? र यिनले रोज्न सक्ने क्षेत्रमध्ये भक्तपुर 2 पनि पर्छ। अहिले बसेको गुन्डु पनि भक्तपुर 2 पर्यो। म फेरि पनि दोहोऱ्याउँदैछु है, म चुनावको पक्षमा छैन, म चुनाव बहिष्कारै गर्नुपर्छ भन्ने पक्षमा छु। जेनजी आन्दोलनलाई संस्थागत गराउने पक्षमा छु, त्यसमार्फत यो देशमा राजतन्त्र स्थापना गराउने पक्षमा छु। कथम कदाचित राष्ट्रिय अन्तर्राष्ट्रिय उनीहरूको स्वार्थ बाजिएन र ल ठिक छ चुनाव हुने भयो भने बालेनले झापा 5मा लखेट्ने भए, भक्तपुर 2बाट म लखेट्छु, काभ्रे 2 गयो भने त्यहाँ गोकुल बास्कोटाले नै लखेट्छन्।
अरू ठाउँ कहाँ छ यिनीहरू?
तर एमाले कार्यकर्ताले ओलीलाई लखेट्दैनन्,
एक सिट जित्दैन एमाले, हेर्दै गर्नुहोस्। एमालेमा कार्यकर्ता छैनन्, गुन्डाहरू छन्।
बाको नाममा पूजा गर्छन् ओलीलाई।
एमालेमा कार्यकर्ता छैनन्, गुन्डाहरू छन्। पैसा लिएर उनको सुरक्षा दिएर बसेका छन्। जुन दिन यिनीहरूसँग पैसा सकिन्छन् त्यही कार्यकर्ताले ओली मार्छ।
कहाँ त्यत्रो क्रेज छ नि ओलीको, होइन र?
क्रेज भएको भए यो हालत कहाँ हुन्थ्यो? कहाँ भाग्ने रे केपी ओली? क्रेज वास्तवमा गगन थापाको रहेछ नेपाली काङ्ग्रेसमा। यिनीहरूले आफ्नो महाधिवेशनको भिडियो फुटेजहरू त लुकाउनु पर्यो राज्य नेकपा एमाले।
उता त एआईको भिडियो फोटो नि सेयर गरेका थिए नि प्रचण्डले।
डुप्लिकेट फोटो भिडियोहरू सेयर गरे केपी ओली स्वयं महेश बसेको थिए, पछि हटाए पनि क्यार। तर लाजमर्दो थियो एमालेको हिजोको त्यो ठुलो महाधिवेशन जहाँ जबरजस्ती गुन्डागर्दी शैलीमा केपी ओलीलाई जिताइएको थियो। तर यहाँ सामान्य 2 दिनको तयारीमा मैले काङ्ग्रेसको जुन एउटा त्यो क्रेज देखेँ, वास्तवमा म गगनजीले गरेको सङ्घर्षमा चाहिँ उनलाई सम्मान नै गर्छु। तर उनी फेरि मेरो राजनीतिक जीवनको सबैभन्दा ठुलो प्रतिस्पर्धी हुन्, विरोधी हुन्। उनले जुन प्रचण्ड पथ अँगालेछन् नि, त्यसलाई त म ज्वरोदेखि उघालेर पाल्छु।
होइन, जस्तो मनोज सर, पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले जुन जनताको नाममा सम्बोधन गरिसकेपछि सबैलाई अब पृथ्वी उपदेश पालना गर्न, पृथ्वी पथमा हिँड्न आग्रह गर्दै गर्दा धेरै उथलपुथल आउने भयो नेपालको राष्ट्रिय राजनीतिमा भन्दै थिए। हात्ती आयो हात्ती आयो फुस्स भएन अब।
अनि राजाको आन्दोलन कहाँ राजाले सम्बोधन गरे एकै दिनमा त्यो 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 के उथलपुथल हो? त्यो सम्बोधनले उथलपुथल भइहाल्यो नि, तरङ्ग ल्याइहाल्यो नि, मुटुमा ढ्याङ्ग्रो ठोकाइहाल्यो नि त्यो मात्रले। अब आन्दोलनै घोषणा भयो भने के होला त? कल्पना गर्नु, एउटा सम्बोधनको लागि लिएर आज 3 दिनपछि पनि तपाईँले मसँग प्रश्न गर्दै हुनुहुन्छ भने सम्बोधनले महत्त्व त दियो नि त। मैले विरासत त्यागेको छैन भन्नुभएको छ, म अझसम्म जोडिएकै छु भन्नुभएको छ। अब पृथ्वीनारायण शाह सैन्य कमान्डर थिए,
पृथ्वीनारायण शाहको लिगेसीमा वंशको उत्तराधिकारीमा म अझै छु।
म अझै छु भन्नुभएको छ। यसको मतलब म राजा नै छु भन्नुभयो हो नि त। ख्याल खेला चाहिँ नठान भने हो नि त, कहाँ बाँकी राख्छ भने। एकचोटि जम्मा श्रीपाँच महाराधिराज ज्ञानेन्द्र सरकारले ल म निक्लेँ है भनेर मात्रै आवाज दिउन् न, 24 घन्टा लाग्दैन, यी सबै जेलमा हुन्छन् र राजा चाहिँ नारायणीमा हुन्छन्। साथीले त्यो भन्यो, शेरबहादुर देउवाले प्रचण्डले, त्यो राजाले भन्यो। त्यसैले राजा राजा हो।
अनि त्यो स्वचालित र परिचालितको, अनि त्यो स्वचालित र परिचालितको कुरा उठेको छ त, को स्वचालित को परिचालित? क्या
स्पष्ट रूपले सन्देश दिनुपर्छ, म वा राजतन्त्र चाहिँ स्वचालित हो जसले राष्ट्र निर्माण गर्यो, अनि राजनीति मार्फत सत्ता र शक्तिमा जो पुग्यो उनीहरू परिचालित हो।
स्वचालितले देशको हित खोज्छ, परिचालितले अर्काको मित खोज्छ, अर्काको मित खोज्छ, विदेशीको इसारामा चल्छ भन्न खोज्यो।
अर्काले मित खोज्छ त कसले खोज्यो अर्काको मित? कसले खोज्यो अर्काको मित? प्रचण्डले कुन मित खोजे देखिहाल्नुभयो, केपी ओलीले कुन मित खोजे देखिहाल्नुभयो, देउबारले कुन मित खोजे देखिहाल्नुभयो, इभन त रवि लामिछानेको कुन मित हो त्यो पनि देखिसक्नुभयो। अनि राजाले त बनाएको देश हो, उनी स्वचालित छन्। हिन्दीमा प्रश्न सोद्धाखेरसम्म I don't know Hindi भनेर ठाडो जवाफ दिन सक्छन् राजाले। त्यसकारणले अब राजालाई मात्रै यो देशमा राजा हुनु, नेपाललाई मात्रै यो देशमा राज संस्था स्थापना हुनु भन्नेले भन्दा पनि नि अब चाइना र भारतलाई नेपालभन्दा बढी राजा नेपालमा चाहिने आवश्यक भइसक्यो। कि उनीहरूले युद्ध लडेर हुन्छ, हराएर हुन्छ, नेपाल छिनेर लिनु पर्यो दुइटै राष्ट्रले, कि नेपालमा राजतन्त्र स्थापना गरौँ। मर्ता क्यानै कर्ताको अवस्थामा छ अहिले भारत पनि चाइना पनि
जस्तो पहिला देश नबन्ने चिन्ता थियो जुन राजाहरूले शासन गर्दै गर्दा, तर अहिले देशै नरहने चिन्ता छ भन्ने एउटा अभिव्यक्ति, एउटा खुलासा गर्नुभएको छ।
हो त। त्यो भनेको एउटा
नेपालै नरहने स्थिति छ त अहिलेको नेपाल।
तब नेपाल रहने स्थिति छ त अहिले। नयाँ बनाउँदा शक्ति पनि दाम चढाउनु भयो, तपाईँको इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी धाउँदै हिँड्छन्, काउन्सिलका सदस्यहरूलाई केन्द्रीय सदस्य र तपाईँको नेता बनाउँछन्। अनि के अरे पुराना भनाउँदा नयाँ भनाउँदाहरू सबै देश बेच्नको लागि प्रतिस्पर्धा गरिरहेका छन्, देश विदेश दौडिरहेका छन्, विदेशी एजेन्टहरूमाथि दाम चढाउन गइरहेका छन्। तपाईँलाई के लाग्छ केपी ओलीलाई शेरबहादुर देउवाहरूको अहिले राजनीति अलिअलि भए पनि सुरक्षित गरिदिन कसले खोजेको? विदेशीले होइन। नभए सुशीला कार्कीले बाँकी राख्थिन् होली। आफू गाली खाइ खाइ भए पनि उनीहरूलाई कारवाही गर्नबाट पछि हटिन्। एकचोटि प्रधानमन्त्री बन्नु थियो, बनिहाले भन्ने कुराहरू आयो। त देश कहाँ छ त? यहाँ भूभाग छ, जनता पनि छन्, तर अप्रत्यक्ष रूपमा सबै बेचिएका छन्। 1 करोड जनता नेपाली जनता बेचिसक्यो, भूभाग कुनै बाँकी छैन, सबै ठाउँ उनीहरूको कन्ट्रोल छ। एमसिसी मार्फत हेर्नु त कहाँ छैन अमेरिकन कन्ट्रोल, भारतीय कन्ट्रोल वा चाइनिज कन्ट्रोल। अनि यो नरहने अवस्था भएपछि यो देशको असली अभिभावकले जनताको नासो जनतालाई भनेर जुन सुम्पेका थिए त्यो नासो त फिर्ता लिनलाई अगाडि सर्नै पर्यो। मैले तपाईँलाई अघि नै भनिसकेँ, अब नेपाल र नेपाली भन्दा नेपालको राजा चाहिँ भारत र चाइनालाई आवश्यक भइसक्यो राज्य। हिजो नेपाली प्रडक्ट खान्थे, नेताहरू आए 46-47 सालपछि उनीहरूलाई भारु प्रडक्ट खानु पर्यो। सुन्नुहोस्, यो जेनजी आन्दोलनपछि त अब पुगेन, यो कहाँ भारूले 160 मात्रै हुनुभयो, 1 160, अब त एकको 145 खानु पर्यो भनेर डलरी प्रडक्ट खान थाले। यो चिन्ता हो महाराज धिराजलाई,
झन् झन् एडभान्स भइरहेछ त
एडभान्स भइरहेको छ। अब नेपाल फेरि इतिहासमै फर्किन्छ, गौरवशाली इतिहास फर्किने मार्गमा छ। महाराजको यो सन्देशले म अझ पनि पृथ्वीनारायण शाहको विरासतै बोकेको प्रतिनिधि पात्र हुँ। म राजाकै रूपमा छु भनेर भनेको राजाहरूले त केपी ओली जस्तो कुकुर जस्तो भुक्दैनन्।
तर अब पृथ्वीनारायण शाहको लिगेसी होइन, एकीकरणको एउटा लिगेसीमा हुँदाहुँदै त्यही स्थितिमा छु भन्दै गर्दा देशको भूभाग त गुमिरहेको छ नि मनुष्य होइन र? लिम्पियाधुरा लिपुले गुमिसक्यो, तनहुँको सुस्ता गुमिसक्यो, अब पूर्वको टिस्टा र काँगडाको त कुरै छोडिदिउँ अब।
जे बचेको छ त्यो पनि बचाउनको लागि राजा चाहियो। यिनीहरूले त आफ्नो राजनीति सुरक्षित गर्न जे पनि बेच्छन् यिनीहरूले। महाकाली बेचे बापत अहिले राष्ट्रपति जो भएछ दलपति, त्यो दलपति बन्यो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सबै शेरबहादुर देउवा केपी ओली उनीहरू बने हुन्। एमसिसी गरे बापत प्रचण्डहरू बने होला, केपी ओलीहरू फेरि बनेन होला, शेरबहादुर देउवा बने होला। यो हुँदै गर्छ। यिनीहरू फेरि पनि पदमा पुग्नलाई अर्को राष्ट्रघाती सन्धि सम्झौता गर्छन्। बिप्पा र अनेक सम्झौता गरे बापत जनताले लात हानेको बाबुराम भट्टराई पनि अहिले पनि कता कता कुनै कुनै बेला पावरमा देखिन्छन्, नयाँ पुराना सबैसँग भेटघाट गरेर देखिन्छन्। त यो भइरहेको छ। यी सबैलाई अन्त्य गर्नको लागि हिजो राजासहितको प्रजातन्त्र भनिएको थियो 46-47 सालपछि, तर यति धेरै जबरजस्त रूपमा राजालाई तपाईँको यिनीहरूले घेराबन्दीमा पारेको थिए, संवैधानिक राज संस्था भनेर, कि विदेशीको इसारामा यिनीहरू फाइल लगेको लगे गर्ने, नागरिकता विधेयक र महाकाली फाइलको म कुरा गर्दैछु, राजाले फर्का फर्काइ गर्ने। तैँले प्रजातन्त्र दिस भन्ने, तपाईँले प्रजातन्त्र दिनुभयो भन्नुभयो महाराज, तर प्रजातन्त्रमै जितेर आएका प्रतिनिधिले अगाडि बढाएको फाइल तपाईँले किन फिर्ता बोलाउनु भयो भनेर जवाब दिन थाले क्या विदेशी शक्तिहरूले। त्यसकारण तपाईँको महाकाली सन्धिमा तपाईँको वीरेन्द्रले अन्तर्गत तेस्रो पटक फिर्ता गरिसके चौथो पटकमा सहमति बन्नु पर्यो। त्यो नेपालमा संवैधानिक राष्ट्र छैन, राजा कहिले पनि संविधानभित्र रहँदैन, राजा संविधानभन्दा माथि हुन्छ,
राजा भगवान हुन्,
राजा भगवानै हुन्,
भगवानको कुरा काट्न मिल्दैन।
मिल्दैन।
अनि कतिसम्म दास बन्नुहुन्छ हौ तपाईँहरू पनि?
यसलाई दास भनिँदैन, यसलाई स्वाभिमान भन्छ।
यत्रो जमानामा यत्रो एडभान्स यस्तो उसमा प्रतिस्पर्धामा गइसक्यो दुनियाँ।
तपाईँको बोलीमा तपाईँ केपी ओलीको दास हो भन्ने गन्ध आइरहेछ, तपाईँको बोलीमा तपाईँ प्रचण्डको दास हो भन्ने गन्ध आइरहेछ।
होइन, हामी त कसैको न राजाको न ओली न देउवा प्रचण्ड कसैको दासै होइन नि।
राजाले बनाएको देशमा पाइला टेकिराख्नु भएको छ, यो त स्वीकार्नुहोस् न यार।
ज्ञानेन्द्रले बनायो होइन, यो पृथ्वीनारायण शाहले बनायो नि त्यस्ता।
अनि कसको लिगेसी कसको हो? होइन, तपाईँको बुवाभन्दा माथि हजुरबा हुनुहुन्छ होला, त्योभन्दा पनि बुढो हजुरबा हुनुहुन्छ होला, अनि
बाउ हजुरबाउ कुप्रा बाउकै नाम बेचेर खाइरहने त पुस्ताहरूले पनि।
बेचेर नखाने, तर तपाईँको पुस्तालाई त जनताको नासो जनतालाई भनेर बनाउन दिएका थिए त, अनि यत्र हेरेका थियो भनेर प्रश्न सोध्यो भने के भन्नुहुन्छ? कुरा त्यो हो नि त। तिमीलाई दिएपछि तिमीले गर्न नसक्ने हुती छैन, विदेशीसँग मिलेर देश बेच्न खोज्ने, फुर्ती लाउने भनेर प्रश्न सोध्यो भने तपाईँ के भन्नुहुन्छ? कुरा त त्यो हो नि त। जसले जनताको नासो जनतालाई दियो उसले ऊ छेउमै बसेर हेरिरह्यो, अनि जनता रोको देखेपछि ऊ बाहिर आउन चाहँदैन, आफ्नो रोको जनतालाई बचाउन चाहँदैन।
होइन त जनताको नासो जनतालाई बुझाएको राजदण्ड र शिरपेची कहिले फिर्ता हुन्छ त अब?
हामी गराउँछौँ, नेपाली जनताको तागतमा गराउँछौँ, हामी व्यापक तयारीमा छौँ। अब हुने आन्दोलनको नेतृत्व नै सामूहिक नेतृत्व हुन्छ र त्यसको नेतृत्वकर्ताहरूमध्ये एउटा सशक्त नेतृत्व मनोज सापकोटाले गर्छ। हेर्दै गर्नुहोस्, लाखौँ जनताले काठमाडौँमा शान्तिपूर्ण कार्यक्रम विरोध र आन्दोलन गरेर राजतन्त्र स्थापना गर्नेछ। अन्तर्राष्ट्रिय वातावरण बनिसकेको अवस्थामा हामीले त्यो गर्नै पर्नेछ, हामी त्यही व्यापक तयारी गर्नेछौँ।
एउटा कुरो मैले झन्डै छुटाएँ, पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेल जुन माल्यार्पण गर्न आउनुभएको थियो, त्यसपछि के टिक्का टिप्पणी पनि भइरहेछ भने गणतन्त्र झुक्यो राज संस्थासँग भन्ने कुरा छ। हो, त्यसो भए मनोज सर
होइन, राज संस्थासँग गणतन्त्र झुक्ने होइन, राज संस्था आउने गणतन्त्र फालिने हो, झुक्ने होइन। गणतन्त्र त पटक पटक झुकाइसकेको छ हामीले। राजा भाग्नु परेन नि, राजाले सम्झौता गरेर जनताको नासो जनतालाई सुम्पिए राज्य। आन्दोलन त त्यतिखेर पनि भएको थियो त, तर जेनजी आन्दोलनपछि त राष्ट्रपति त भाग्यो त कुलेलाम ज्यान जोगाउनलाई। राजालाई त मलाई यिनीहरूले मार्छन् भन्ने डर पनि भएन, तर रामचन्द्र पौडेललाई त मलाई यिनीहरूले मार्छन् भन्ने डरले भाग्यो नि त। केपीओलीलाई मलाई यिनीहरूले मार्छन् भन्ने डर लाग्यो नि, राजाले यिनीहरूले मलाई मार्छन् भनेर डराएन नि त। जनताको नासो जनतालाई सुम्पिए, अर्थात् जनताले मार्दिने भन्ने डरले भागेकाहरू फेरि सलबलाएर फेरि शक्तिमा पुग्ने तपाईँको दुस्साहस गर्दैछन्। तर राजा देश कसरी बचाउन सकिन्छ, देश कसरी बनाउन सकिन्छ, जनतालाई कसरी सुख दिन सकिन्छ भनेर आज 18-20 वर्षपछि पनि बोल्दैछन्। अनि तपाईँ त्यसलाई त्यो महान पात्र जसलाई 1.5 अरब हिन्दूहरूले हिन्दू सम्राट भन्छन्, विष्णुको अवतार भन्छन्, त्यो महान पात्रको त दासी होस् भनिदिनुहुन्छ। मलाई त यो खालको पत्रकारिताप्रति पनि नि हिंताबोध भएर आउँछ कि दया लागेर आउँछ यथार्थमा भन्दाखेरि।
हामी अन्तिममा छौँ।
म केही भन्न चाहन्न, देशले राजतन्त्र खोजेको छ, हामी राजतन्त्र स्थापना गरेर छोड्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल। आमा।